स्वागत छ भाइ बहिनीहरूलाई आज क्लासमा। आज हामी क्लास 12 अन्तर्गत फाइनल एकाउन्टको 2072 सेट डी को सोलुसन गर्नेछौँ। आउन सुरु गरौँ आजको क्लास। हामीलाई फाइनल एकाउन्ट गर्दाखेरि हामीलाई क्वेसनमा के दिन्छ भन्दाखेरि ट्रायल ब्यालेन्स दिन्छ। मैले यहाँनिर ट्रायल ब्यालेन्सको अफ यो trial balance of H company के कम्पनी मैले केही नलेखेँ, खालि डेट मात्रै लेखेँ। यो धेरै क्वेसनलाई लामो नबनाऊँ भनेर। अब हामीलाई ट्रायल ब्यालेन्स दिन्छ, माथिपट्टि ट्रायल ब्यालेन्सको डेबिट हुन्छ, अर्को क्रेडिट हुन्छ। त्यसपछि यो ट्रायल ब्यालेन्समा भएको पोइन्टहरूमध्ये कुनै पोइन्टहरूमा एडजस्ट गर्न भुलेको हुन्छ अथवा कुनै पोइन्टहरू बिग्रेको हुन्छ, त्यो बिग्रेको पोइन्टहरूलाई एडजस्ट गर्न अथवा मिलाउनको लागि हामीलाई एडजस्टमेन्टको हिन्ट्सहरू दिएको हुन्छ, अर्थात् क्वेसनमा एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट दिएको हुन्छ। यहाँ चाहिँ एडजस्ट गरे मिलाए भनेर हामीलाई यहाँनिर क्वेसनले एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्टहरू दिएको छ। अब हामीले यो ट्रायल ब्यालेन्सको पोइन्टहरू र यो एडजस्टमेन्टको पोइन्टहरूलाई मिलाएर हामीले के बनाउँछौँ भन्दा trading account, PL account, PL एप्रोप्रिएसनले के बनाउँछौँ भन्दा ब्यालेन्स सिटहरू बनाउँछौँ। मैले फर्मेट पहिले बनाएर राखिसकेको छु। अब मलाई यो पोइन्टहरूले यहाँ लेख्न डिस्टर्ब हुने भएको भएर मैले यो पोइन्टहरू रिक्वायर्डको पोइन्टहरूलाई मैले मेटिदिएँ, रिक्वायर्डको पोइन्टहरू मैले मेटिदिएँ, यो एकदम गन्जागोल भएर। ल अब यहाँ हेर्नु पऱ्यो, हामीले फाइनल एकाउन्ट गर्दाखेरि सुरुमा केही कमन पोइन्टहरू, कमन कुराहरू जुन 11 पनि हामीले पढिसकेको थियौँ, त्यो कुराहरू मैले फेरि यहाँनिर रिभिजन गर्छु अथवा रिभाइज गर्छु। त्यो बेसिक कुराहरू के हो भन्दा ट्रायल ब्यालेन्सको भित्रपट्टि एउटा साइड डेबिट हुन्छ, अर्को साइड क्रेडिट हुन्छ, डेबिट र क्रेडिट हुन्छ। अब यो ट्रायल ब्यालेन्सको बक्सभित्र भएको कुराहरू जहाँ गए पनि एक ठाउँमा जान्छ। जहाँ गए पनि भन्दा मतलब ट्रेडिङमा गए पनि, पिएलमा गए नि, पिएल एप्रोप्रिएसनमा गए नि, ब्यालेन्स सिटको भित्र जहाँसुकै पोइन्टमा गए पनि यो एक ठाउँमा जान्छ। माथिको कुरा यो बक्सभित्रको कुरा एक ठाउँमा जान्छ। एडिसनल इन्फर्मेसनको कुराहरू दुई ठाउँमा जान्छ। जेनरली हाम्रो यो एडिसनल इन्फर्मेसनको पोइन्टहरू दुई ठाउँमा जान्छ, यो कुरो बुझ्नु पर्यो। त्यसपछि फेरि अर्को बेसिक कुरा, ट्रायल ब्यालेन्सको डेबिटमा भएको कुरा, ट्रायल ब्यालेन्सको डेबिटमा भएको कुरा डेबिटमै जान्छ, कि ट्रेडिङको डेबिटमा जान्छ, कि पिएल एकाउन्टको डेबिटमा जान्छ, कि पिएल एप्रोप्रिएसनको डेबिटमा जान्छ। डेबिटको कुरा डेबिटमै जान्छ, गएन भनेदेखि त्यो पोइन्ट कहाँ जान्छ भन्दा एसेट्समा जान्छ। ट्रायल ब्यालेन्सको डेबिटमा भएको कुरा डेबिटमा गएन भने कहाँ जान्छ? एसेट्समा जान्छ। यो कुरो पनि बुझ्नु पर्यो हाम्रो कमन कुरा। क्रेडिटमा भएको कुरा क्रेडिटमा, क्रेडिटमा भएको क्रेडिटमा जान्छ, गएन भने कहाँ जान्छ भन्दाखेरि हाम्रो लायबिलिटिजमा जान्छ। यो कमन कुरा हो, एकदम याद गर्नु पर्यो। यो फेरि कुनै हार्ड एन्ड फास्ट रुल होइन। हामीले 8, 9, 10 क्लासमा ट्रायल ब्यालेन्स पढ्दाखेरि नि के थाहा थियो भन्दा ट्रायल ब्यालेन्सको डेबिटमा एक्सपेन्सेस, लसेस र एसेट्सहरू बस्छ, ट्रायल ब्यालेन्सको क्रेडिटमा इन्कम, गेन र लायबिलिटिजहरू बस्छ भन्ने 8, 9 मै पढेको ट्रायल ब्यालेन्समा 11 मै पनि हल्का पढेको कुराहरू हो यो। त्यही भएको भएर डेबिटको कुरा डेबिटमै, डेबिट भनेको खर्च हो यो एकाउन्टको। त्यसपछि आएर गएन भने कहाँ जान्छ भन्दा एसेट्समा, क्रेडिटको क्रेडिटमा, गएन भने कहाँ लायबिलिटिजमा हो। यो कुराहरू बुझ्नु पर्यो, लेख्नुपर्छ भने कपीमा लेखेर राख्ने। अब हामीले हिसाब गर्दाखेरि एकैचोटि गर्छौँ। जस्तै कसैले के गर्छन् भन्दा ट्रेडिङ एकाउन्ट भ्याउँछन्, त्यसपछि पिएल एकाउन्ट भ्याउँछन्, त्यसपछि पिएल एप्रोप्रिएसन एकाउन्ट गर्छन्, अनि ब्यालेन्स सिट गर्छन्। कसैले चाहिँ के गर्छन् भन्दा एकैचोटि पोइन्टहरूलाई सबैलाई राखेर त्यसपछि एन्सर निकालेर गर्ने गर्छन्। मैले चाहिँ यो पोइन्टहरू सबैलाई एकैचोटि राखेर एन्सर बल्ल लास्टमा निकाल्ने तरिकाले गर्छु। अब जसले यसरी नै पढिरहनु भयो उहाँहरूलाई धेरै नै सजिलो हुन्छ, जसले चाहिँ यसरी पढेको छैन उसले चाहिँ अलिकति ध्यान दिएर गर्ने, मजाले बुझिन्छ। अब मैले यहाँ भएको पोइन्टहरूको बारेमा भन्छु। यो मेसिनरी भनेको एक वर्षभन्दा बढी टिक्ने सम्पत्ति हो, यो फिक्स एसेट्स अन्तर्गतको ट्यान्जिबल फिक्स एसेट्समा जान्छ। ओपनिङ स्टक भनेको हाम्रो फर्मेटमा जान्छ। त्यसपछि स्यालेरी भनेको, स्यालेरिज भनेको हाम्रो खर्च हो, स्यालेरीहरू खर्च हो। यो खर्च अफिसमा काम गर्ने मान्छेलाई दिनलाई स्यालेरी भन्छ, त्यही भएर यो कहाँ जान्छ? पिएलमा जान्छ। त्यसपछि आयो पर्चेज भनेको हाम्रो फर्मेटमा आयो। वेजेस भनेको मैले तपाईँहरूलाई योभन्दा अगाडिको क्लासमै के पोइन्ट कहाँ राख्ने भन्ने कुरो पार्ट 1मै, फाइनल एकाउन्टको पार्ट 1मा पढाएको छु। त्यो यदि कसैले नहेरिकन यहाँ आउनुभएको छ भने पहिले प्लिज त्यो पार्ट हेरेर आउनु होला, जुन चाहिँ माथि यहाँ आई बटनमा क्लिक गरेर हेर्नु होला, त्यहाँनिर मैले राखिदिएको छु, त्यो पोइन्ट हेरेर आउनु, यहाँ धेरै सजिलो हुन्छ। वेजेस हाम्रो ट्रेडिङमा गयो, डेप्टर भनेको करेन्ट एसेट्स भइहाल्यो। त्यसपछि डिस्काउन्ट भनेको डिस्काउन्ट रेन्ट, इन्ट्रेस्ट कमिसनहरू भनेको पिएल एकाउन्टमा जाने हो। डेबिटमा भयो पिएलको डेबिट, क्रेडिटमा भयो पिएलको क्रेडिट। डिस्काउन्ट यो इन्सुरेन्स भनेको पनि पिएल हो, रेन्ट भनेको पनि पिएलमा जाने कुरा हो।
यो इन्भेस्टमेन्ट भनेको हाम्रो इन्भेस्टमेन्टमै जान्छ, यहाँनिर छ नि हाम्रो पोइन्ट हो इन्भेस्टमेन्ट भन्ने त्यहाँनिर जान्छ। क्यारिज मात्रै भन्यो, क्यारिज मात्रै भन्यो भनेदेखि यो ट्रेडिङमा जान्छ। क्यारिज आउटवार्ड भन्यो भने पिएलमा जान्छ। क्यारिजमा दुईटा तरिकाले आउँछ, एउटा क्यारिज इनवार्ड भनेर आउँछ, एउटा क्यारिज आउटवार्ड भनेर आउँछ। क्यारिज इनवार्ड भन्यो भने ट्रेडिङमा जाने पोइन्ट हो, क्यारिज आउटवार्ड भन्यो भने पिएलमा जाने कुरा हो। यो कुरा हामीले बुझ्नु पर्यो। अब क्यारिज मात्रै भन्यो भने यो क्यारिज इनवार्ड हो भनेर हामीले बुझ्नुपर्छ, त्यही भएर यसलाई ट्रेडिङमा राख्नुपर्छ। क्यास ब्यालेन्स, क्यास भनेको त करेन्ट एसेट्स भइहाल्यो, क्यास ब्याङ्क यिनीहरू त करेन्ट एसेट्स भयो। त्यसपछि सेल्स भनेको हाम्रो फर्मेटमा गयो, यहाँनिर फर्मेट चाहिँ हामीसँग अलरेडी। सेयर क्यापिटल भनेको हाम्रो यहाँ सेयर क्यापिटलमा जान्छ। त्यसपछि आयो रिजर्भ फन्ड, ट्रायल ब्यालेन्सको भित्रपट्टि रिजर्भहरू भनेर आयो भने यसलाई यो रिजर्भमा लगेर राखिदिने, बाहिरपट्टि रिजर्भहरू भनेर आयो भने चाहिँ यो एडिसनल इन्फर्मेसनको कुरा दुई ठाउँमा जान्छ, यहाँ पनि जान्थ्यो यहाँ पनि जान्छ। त्यसपछि क्रेडिटर भनेको करेन्ट ल्याबिलिटिज, मैले अघि नै भने कमिसन, रेन्ट, कमिसन, इन्ट्रेस्ट, डिस्काउन्टहरू भनेको पिएलको आइटम हो, डेबिटमा भयो पिएलको डेबिट, क्रेडिटमा भयो पिएलको क्रेडिटमा। त्यसपछि डिभेन्चर भनेको हाम्रो सेक्योर्ड लोन अर्थात् यसलाई लङ टर्म डेप्ट पनि भन्छ। मैले त्यही भएर ब्राकेटमा लङ टर्म डेप्ट पनि कसैले लेख्ने भएको भएर लङ टर्म डेप्ट भन्नु र सेक्योर्ड लोन भन्नु एउटै हो। त्यसपछि आएर profit and loss appropriation account भनेको यो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमै जान्छ। अब मैले यो फर्मेट अलरेडी बनाइसकेको छु, माथि आई बटनमा गएर हेर्नु होला, मैले अघि नै भनिसकेको छु पार्ट 1 हेर्नु होला, त्यहाँ पार्ट 1 को अन्तिमतिर मैले फर्मेट बनाउन सिकाएको छु। त्यो फर्मेटमा मैले कुन घरमा कति छोड्ने भन्ने कुरा मैले लेखिदिएको छु। मैले चाहिँ यहाँनिर त्यही पोइन्टहरू लेखेर त्यही पोइन्टहरू त्यति नै आधारमा छोडेर यो ग्यापिङहरू मिलाएर बनाएको छु। तपाईँहरूले पनि त्यो 5-7वटा फर्मेट अलरेडी बनाएर राख्नुहोस्, बानी पार्नुहोस्, प्र्याक्टिस गर्दाखेरि सजिलो हुन्छ। अब मैले हिसाब सुरु गर्न जान्छु। हिसाब सुरु गर्दाखेरि मैले यहाँ माथिपट्टि इन the books of कम्पनीको नाम दिएको भए एबिसी कम्पनी लेख्थेँ, कम्पनीको नाम दिएको छैन त्यतिकै छोडिदिएँ। ट्रेडिङ र PL account as on 31 Chaitra last year भनेछ, 31 चैत्र लास्ट इयर लेखेँ, यहाँ ब्यालेन्स सिटमा पनि यो फर्मेट माथिपट्टि भरेँ। अब मैले हिसाब सुरु गर्छु। हिसाब सुरु गर्दाखेरि मैले सधैँ एडिसनल इन्फर्मेसनबाट सुरु गर्छु। एडिसनल इन्फर्मेसन भनेको यो क्लोजिङ स्टक हो। क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको क्रेडिटमा र करेन्ट एसेट्समा ल्याएर राखेँ, मैले पार्ट 1 कै भिडियोमा भनिसकेको छु। त्यसपछि वेजेस आउटस्ट्यान्डिङ हेर्ने, मैले outstanding due to be paid, still to be paid भन्यो भने रिलेटेड हेडिङमा एड गर्ने, प्रिपेड एडभान्स भन्यो भने रिलेटेड हेडिङमा लेस गर्ने भनेर मैले भनिसकेको थिएँ। अब यसले यहाँनिर केमा भन्यो भन्दाखेरि वेजेसमा आउटस्ट्यान्डिङ छ अर्थात् तिर्न बाँकी छ भनेको, आउटस्ट्यान्डिङको मतलब बाँकी हो, बाँकीलाई हामीले के गर्नुपर्छ, जोड्नुपर्छ। यो के को बाँकी छ भन्दा वेजेसको बाँकी छ भनेपछि वेजेस खोज्ने माथिपट्टि कहाँ छ भन्दा यहाँनिर चाहिँ वेजेस 80,000। अब यो वेजेस कहाँ जान्छ भन्ने हामीलाई थाहा पाउनु पर्यो। वेजेस कहाँ जान्छ भन्दा हाम्रो ट्रेडिङको डेबिटमा जान्छ भनेपछि हामीले यहाँनिर ट्रेडिङको डेबिटमा टु वेजेस भनेर कति राख्छौँ भन्दा 80,000 रुपियाँ राख्छौँ। 80,000 रुपियाँ राख्यो वेजेसमा। अब यो 80,000 रुपियाँ तिरिसकेको रहेछ, अझै तिर्न कति बाँकी रहेछ भन्दा 10,000 रुपियाँ बाँकी रहेछ भनेपछि यो आउटस्ट्यान्डिङ वेजेस 10,000 रुपियाँ गरेर यहाँ कति आयो, यो गरेर कति आयो 90,000 आयो। अब यो आउटस्ट्यान्डिङ वेजेस भनेको त एडिसनल इन्फर्मेसनको कुरा हो, एडजस्टमेन्टको कुरा हो, दुई ठाउँमा जानुपर्छ। एक ठाउँमा यहाँ जोडियो ठिक छ। अब यहाँ जोडिएपछि जोडियो भने लेफ्ट साइडमा भयो भने यसलाई करेन्ट ल्याबिलिटिजमा लगेर राखिदिने आउटस्ट्यान्डिङ वेजेस भनेर 10,000 रुपियाँ। यदि घटेको भए उतापट्टि करेन्ट एसेट्समा जान्थ्यो, घटेको भए करेन्ट एसेट्समा राखिदिन्थ्यो। यहाँनिर जोडेको भएर कहाँनिर ल्याएर राख्यो भन्दा हामीले यसलाई भन्दाखेरि करेन्ट ल्याबिलिटिजमा। आउटस्ट्यान्डिङ र प्रिपेडहरू भनेको कि करेन्ट एसेट्स हो कि करेन्ट ल्याबिलिटिज हो। अब यो डेबिटतिर भयो भने ल्याबिलिटिजमा आउँछ, क्रेडिटतिर भयो भनेदेखि एसेट्समा जान्छ, करेन्ट एसेट्समा जान्छ। त्यसपछि अर्को पोइन्ट भनेको प्रिपेड इन्सुरेन्स 5,000 भन्यो। प्रिपेड इन्सुरेन्स भन्यो अर्थात् प्रिपेड भने चाहिँ घटाउने हो। केमा घटा भन्यो यसले भन्दा इन्सुरेन्समा घटा भन्यो। इन्सुरेन्स कति छ भन्दा हाम्रो 15,000 छ। अब मैले यहाँ टोटलको मुनिपट्टि यहाँनिर टु इन्सुरेन्स भनेर लेखेँ। इन्सुरेन्स कति छ भन्दा 15,000 रुपियाँ छ। यो 15,000 रुपियाँमा प्रिपेड कति हो रे भन्दाखेरि प्रिपेड 5,000 गर भने यसले भनेपछि बाँकी कति रह्यो 10,000 रुपियाँ भयो बाँकी। अब यो प्रिपेड भनेको त एडिसनल इन्फर्मेसनको कुरा हो, दुई ठाउँमा जानु पर्यो। अब जोड्यो भने यता ल्याबिलिटिजमा जान्छ भने घटायो भने कतापट्टि जानु पर्यो भन्दा एसेट्समा जानु पर्यो। अर्थात् प्रिपेड भनेको खर्चको प्रिपेडहरू भनेको त एसेट्स हो नि त। भनेपछि यहाँ करेन्ट एसेट्समा गयो prepaid insurance 5000, prepaid insurance 5000 गयो। प्रिपेडहरू भनेको त करेन्ट एसेट्स हो, आउटस्ट्यान्डिङ भनेको करेन्ट लायबिलिटी छ, हामीलाई थाहा छ। ल त्यसपछि provision for tax made at rupees 20,000। मैले प्रोभिजन फर ट्याक्सको बारेमा लेखाइदिइसकेको छु पार्ट 1 कै भिडियोमा। प्रोभिजन फर ट्याक्स भनेर एडिसनल इन्फर्मेसनमा आयो भने त्यसलाई पिएल एकाउन्टको डेबिटमा टु प्रोभिजन फर ट्याक्स कति हो भन्दा प्रोभिजन फर ट्याक्स भनेको 20,000 र करेन्ट ल्याबिलिटिजमा लगेर राखिदिने। प्रोभिजन फर ट्याक्स 20,000 भनेर करेन्ट ल्याबिलिटिजमा लगेर राखिदिने। यो पोइन्ट पनि सकियो। अब लास्ट पोइन्ट भनेको प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड हाम्रो सधैँ कहाँबाट आउँछ भन्दाखेरि यो सेयर क्यापिटलबाट आउँछ। अब हामीले पहिले सुरु यो सेयर क्यापिटललाई पहिले क्यालकुलेसन गरौँ। सेयर क्यापिटल कति छ यहाँनिर? 4 लाख रुपियाँ छ, 4 लाख रुपियाँ छ सेयर क्यापिटल भयो। अब यो सेयर क्यापिटलमा डेबिटपट्टि साइडमा हुन्छ कल्स इन एरियर भनेर, कल्स इन एरियर भन्ने पोइन्ट छ कि छैन यहाँनिर हेर्नु पर्यो। कल्स इन एरियर पोइन्ट छैन भनेपछि कति आयो भन्दा 4 लाख रुपियाँ आयो, 4 लाख रुपियाँ आयो। पहिले सुरु हामीले सेयर क्यापिटल निकाल्नुपर्छ। प्रपोज डिभिडेन्डको लागि सेयर क्यापिटल निकाल्नुपर्छ। विद्यार्थीहरूले जेनरली के गर्छ भन्दा propose dividend 5% on share capital भनेर भनिदिएको हुन्छ, अनि सेयर क्यापिटल यहाँ 4 लाख छ भने डाइरेक्ट 5% निकालेर राखिदिन्छ। तर यदि क्वेसनमा कल्स इन एरियर छ भने त्यो बेलामा गऱ्यो भनेदेखि बिग्रिन्छ, त्यसरी पाइँदैन। यसले भनेको के हो भन्दा जस्तै 4 लाख रुपियाँ सेयर क्यापिटल थियो, त्यो मध्ये कल्स इन एरियर भनेको नतिरेको, पैसा नदिएको सबहरू हो। जसले पैसै तिरेको छैन त्यसले नाफा पनि पाउँछ त? पाउँदैन नि त हो। त्यही भएर यदि पैसा नतिरेको मान्छे छ भने त्यसलाई घटाएर बल्ल हामीले के गर्नुपर्छ भन्दा प्रपोज डिभिडेन्ड अथवा नाफा बाँड्नुपर्छ। जस्तै हामी 10 जनाले 1-1 लाख रुपियाँ मिसाएर बिजनेस गर्ने भनेको 10 लाख रुपियाँ मिसाउनु पर्ने मध्येमा 2 जनाले पैसै दिएन, 2 लाख रुपियाँ दिएन भने अब नाफा बाँड्ने बेलामा हामीले 10 लाखलाई नै अथवा 10 जनालाई बाँड्छौँ र बाँड्दैनौँ नि, 2 जनालाई घटाउँछौँ। सेम टु सेम त्यही भनेको यहाँनिर सेयर क्यापिटल 4 लाख रुपियाँ थियो, यसमा यदि कल्स इन एरियर छ भने घटाएर आउने नेट सेयर क्यापिटलमा बल्ल हामीले के निकाल्छौँ भन्दा प्रपोज डिभिडेन्ड निकाल्छौँ। प्रपोज डिभिडेन्डको पर्सेन्ट भनेको सधैँ सेयर क्यापिटलबाट निक्लिन्छ। सेयर क्यापिटल भनेको नि फेरि यो कल्स इन एरियर घटाइसकेर आएपछिकोमा निक्लिन्छ। यो 4 लाखको 5% भनेको कति भयो? 20,000 भयो। अब बल्ल यो 20,000लाई हामीले कहाँ राख्छौँ भन्दाखेरि पिएल एप्रोप्रिएसनको डेबिटमा हामीले पहिल्यै पढिसकेछौँ प्रपोज डिभिडेन्ड 20,000। यो 20,000 कसरी आएको भन्दा 4 लाखको 5% आएको, 20,000 यहाँ आयो। त्यसपछि अर्को कहाँ जान्छ भन्दा करेन्ट ल्याबिलिटिजमा जान्छ यो प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्डको पर्सेन्ट क्यालकुलेसन गर्ने बेलामा सधैँ यो कुरो याद गर्नुपर्छ हामीले। ल अब प्रपोज डिभिडेन्ड पनि सकिएपछि यो पोइन्टहरू हाम्रो सिद्धियो, एडिसनल इन्फर्मेसनको पोइन्ट सकियो, हाम्रो यो गिभन एडजस्टमेन्ट सकियो। अब हिडन एडजस्टमेन्ट खोज्नुपर्छ। हिडन एडजस्टमेन्ट भनेको यो बक्सभित्र भएको पर्सेन्ट हो। यो बक्सभित्र भएको पर्सेन्टहरू भनेको हिडन एडजस्टमेन्ट हो। जस्तै डेबिटपट्टि साइडमा हेरी पर्सेन्ट भनेर छैन, क्रेडिटपट्टि साइडमा यहाँनिर चाहिँ एउटा 10% डिभेन्चर भनेर पर्सेन्ट छ हो। यो भनेको हामीले इन्ट्रेस्टको क्यालकुलेसन गर्ने हो। अब यो 10% डिभेन्चर भनेको हाम्रो कहाँ जाने हो भन्दा सेकेन्ड लोनमा जाने हो। 2 लाख रुपियाँ गयो सेकेन्ड लोनमा। अब हामीले सधैँ यो पर्सेन्टहरू भनेको यहाँ आउने पर्सेन्टहरू भनेको सधैँ इन्ट्रेस्ट अथवा ब्याज हो भनेर बुझ्नुपर्छ। जस्तै लायबिलिटिजमा गएपछि यो ऋण हो, मैले डिभेन्चरको रूपमा ऋण कति लिएको रहेछु भन्दा 2 लाख रुपियाँ ऋण लिएको रहेछु। अनि मैले के भनेको रहेछु भन्दा यो पर्सेन्ट भनेको सधैँ 1 इयरमा क्यालकुलेसन हुन्छ। 2 लाखको 10% भनेको 20,000 रुपियाँ ब्याज तिर्छु भनेको रहेछु मैले लिने बेलामा। 2 लाखको 10% भनेको कति हो? 20,000 रुपियाँ ब्याज तिर्छु भनेको रहेछु। अब मैले यो 20,000 रुपियाँ ब्याज तिरेको छ कि छैन त भनेर मैले ट्रायल ब्यालेन्समा हेर्छु। इन्ट्रेस्ट भनेर मेसिनरी यहाँनिर इन्ट्रेस्ट भनेर छैन, यहाँनिर इन्ट्रेस्ट मैले तिरेको छ छैन। यदि तिरेको भए यहाँ इन्ट्रेस्ट भन्थ्यो, यहाँ इन्ट्रेस्ट मैले तिरेको रहेन रहेछ, अर्थात् तिर्नुपर्ने 20,000 रुपियाँ इन्ट्रेस्ट मैले तिरेको रहेन रहेछ भने तिर्न बाँकी छ भने चाहिँ यसलाई मैले अब तिर्न बाँकी भनेर देखाउनु पर्छ, पिएल को डेबिटमा देखाउनु पर्यो। To outstanding interest on debenture 20,000 रुपियाँ। अनि यो एडिसनलको कुरा दुई ठाउँ हो। यहाँ आएपछि यो आउटस्ट्यान्डिङहरू भनेको करेन्ट ल्याबिलिटिज होइन, यो कहाँ गयो भन्दा करेन्ट ल्याबिलिटिजमा गयो 20,000 रुपियाँ। बुझ्यो यो? यदि यो क्वेसनमा यहाँनिर इन्ट्रेस्ट भनेर 10,000 रुपियाँ दिएको भए के हुन्थ्यो, अथवा 5,000 रुपियाँ दिएको भए, 15,000 दिएको भए के हुन्थ्यो भन्दा त्यसको बारेमा म बुझाउँछु। जस्तै त्यहाँ क्वेसनमा इन्ट्रेस्ट भनेर यदि 15,000 दिएको भए, इन्ट्रेस्ट भनेर कति दिएको भए 15,000 दिएको भए, इन्ट्रेस्ट भनेको पिएल एकाउन्टमा मैले राख्थेँ 15,000 रुपियाँ राख्थेँ। अब मैले यहाँनिर तिर्नुपर्ने कति छ, 2 लाखको 10%, यहाँ भएको एमाउन्टको यो पर्सेन्ट निकाल्ने सधैँ, अनि त्यति पैसा हामीले पिएलको डेबिटतिर अथवा क्रेडिटतिर खोज्ने हो। यहाँ एसेट्समा भयो क्रेडिटतिर, ल्याबिलिटिजमा भयो डेबिटतिर खोज्ने हो। जस्तै अब यहाँ हेर्ने 2 लाखको 10% भनेको कति हो, 20,000 हुनुपर्थ्यो। अनि यो क्वेसनमा यहाँनिर मानौँ इन्ट्रेस्ट भनेर कति दियो, यहाँनिर 15,000 दियो। अब यहाँ हेर है, मैले तिर्नुपर्ने 20,000 हो, तर कति तिरिसकेको रहेछु, यहाँभित्र आउनुको मतलब के हो भन्दा मैले तिरिसकेको, कति तिरिसकेको रहेछु, 15,000 रुपियाँ तिरेको रहेछु, बाँकी कति भयो 5,000 हो। त्यही बाँकी तिर्ने मैले जसरी पनि 20,000 पुऱ्याउनु पर्यो। अब मैले यहाँ के गर्थेँ भन्दा टु आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000 मात्रै गर्थेँ, 20,000 भयो। अनि यहाँ पनि मैले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर कति मात्रै राख्थेँ भन्दा जोडेको 5,000 मात्रै राख्थेँ। सेकेन्ड कन्डिसन, एउटा कति पनि नदिँदा अहिलेको जस्तो यहाँ पनि 20,000, यहाँ पनि 20,000। अब अर्को कन्डिसन, यदि यहाँनिर पुरै 20,000 रुपियाँ दिएको भए के हुन्थ्यो त भन्दा मैले तिर्नुपर्ने कति 20,000, अनि मैले यहाँ टु इन्ट्रेस्ट भनेर कति राखेँ 20,000 रुपियाँ राखेँ भनेपछि तिर्न बाँकी छ, बाँकी छैन। बाँकी नभएपछि मैले यहाँ जोड्नै परेन, नजोडेपछि यतापट्टि ल्याबिलिटिजमा आउने कुरो भएन। हो, यो हिडन इन्फर्मेसनमा तिनवटा केस हुन्छ। एउटा कति पनि नदिँदाखेरि अहिलेको जस्तो दुईतिरै जति जति पैसा हो त्यति त्यति आयो। अर्को केस भनेको अलिकति दिएको हुन्छ, जस्तै 20,000मा 1,000, 2,000, 5,000 जतिसुकै भए पनि दिएको बेलामा नपुगेको बाँकी पैसालाई मात्रै जोडेर दुईतिरै राखिदिने। अर्को चाहिँ फुल एमाउन्ट दियो भने जति हो त्यति पुरै दियो भने पिएलको डेबिटमा मात्रै जान्छ, अन्त जाँदैन। यो कुरो बुझ्नु पर्यो। अब त्यसपछि हाम्रो हिडन पनि सकियो, एडिसनल यो पनि सकिएपछि अब हामीले माथिको पोइन्टहरू चढाउँदै जान्छौँ। सरसर्ती यो पोइन्टहरू जहाँ जहाँ जान्छ त्यही त्यही चढाउँछौँ। मेसिनरी भनेको कहाँ जाने हो, फिक्स एसेट्सको ट्यान्जिबल फिक्स एसेट्समा यहाँनिर राखिदिन्छौँ हामीले। मेसिनरी भनेर कति छ पैसा भन्दा 5 लाख रुपियाँ छ। त्यसपछि अर्को पोइन्ट के हो, ओपनिङ स्टक भनेको यहाँ हामीसँग फर्मेट छ, फर्मेटमा जान्छ 1 लाख रुपियाँ। त्यसपछि स्यालेरिज भनेको पिएलको डेबिटमा जान्छ हाम्रो। स्यालेरिज भनेर कति छ भन्दा 50,000 छ स्यालेरी, 50,000 भयो। पर्चेज भनेको कति हो, 4 लाख रुपियाँ हो, 4 लाख रुपियाँ हाम्रो ट्रेडिङको डेबिटमा गयो। त्यसपछि वेजेस भनेको भइसक्यो। डेप्टर भनेको करेन्ट एसेट्स हो, डेप्टर भनेको करेन्ट एसेट्स हो, करेन्ट एसेट्समा लगेर राख्छौँ हामीले 1,40,000। त्यसपछि आएर डिस्काउन्ट, इन्ट्रेस्ट, रेन्ट, कमिसनहरू पिएलमा जाने हो, डेबिटमा भयो डेबिटमा, क्रेडिटमा भयो क्रेडिटमा। टु डिस्काउन्ट, डिस्काउन्ट कति छ भन्दा 10,000 रुपियाँ छ, 10,000 रुपियाँ यहाँ राख्यो। अब डिस्काउन्ट पछि हेर्नु त इन्सुरेन्स भइसक्यो। त्यसपछि आएर रेन्ट भनेको पिएलको डेबिटमा जाने कुरा हो। रेन्ट कति छ, 20,000 रुपियाँ छ। त्यसपछि आएर इन्भेस्टमेन्ट भनेर यहीँनिर यो इन्भेस्टमेन्टको सिधा राख्दै हुन्छ, कति रुपियाँ छ इन्भेस्टमेन्ट, 50,000 रुपियाँ छ। त्यसपछि आएर क्यारिज भनेको यहाँनिर गयो यो टु क्यारिज, कति छ क्यारिजमा भन्दा 10,000 रुपियाँ छ। त्यसपछि क्यास ब्यालेन्स भनेको करेन्ट एसेट्स भइहाल्यो, कति छ क्यास ब्यालेन्स भन्दा 70,000 छ। अब सेल्स यहाँ फर्मेटमा 6 लाख फर्मेटमा गयो। त्यसपछि सेयर क्यापिटल हाम्रो भइसक्यो। रिजर्भ फन्ड भनेको यहाँ रिजर्भमा राख्ने, रिजर्भ फन्ड भनेको कति छ, 1 लाख रुपियाँ छ। हाम्रो यो भित्र ट्रायल ब्यालेन्सभित्र रिजर्भ, जेनरल रिजर्भहरू भनेर आयो भनेदेखि हाम्रो ब्यालेन्स सिटमा जान्छ, यो डाइरेक्ट रिजर्भमा लगेर राखिदिने, यही घरमा लगेर राखिदिने। क्रेडिटर भनेको करेन्ट ल्याबिलिटिजमा लगेर राखिदिने। क्रेडिटर्स कति छ भन्दाखेरि 75,000 छ। त्यसपछि कमिसन भनेको पिएलमा जाने कुरा हो, डेबिटमा भयो डेबिटमा, क्रेडिटमा भयो क्रेडिटमा, यहाँनिर क्रेडिटमा छ, क्रेडिटमा गएर बस्यो 20,000 रुपियाँ। डिभेन्चर हाम्रो भइसक्यो। पिएल एकाउन्ट, पिएल एप्रोप्रिएसन एकाउन्टहरू भनेर आयो भनेदेखि यो हाम्रो पिएल एप्रोप्रिएसनमा जान्छ। यसलाई हामीले बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ। बाई ब्यालेन्स बिडी कति आयो भन्दा 50,000 रुपियाँ आयो, यो 50,000 रुपियाँ आयो। ल अब हेर्नु त यहाँ भएको सबै पोइन्टहरू हाम्रो चढ्यो, एडिसनलको पोइन्ट पनि भयो, यो भएको भित्रको पोइन्टहरू पनि सबै भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि एन्सर निकाल्ने काम गर्छौँ। एन्सर निकाल्दा सधैँ ट्रेडिङबाट निकाल्छौँ, त्यसलाई पिएलमा ल्याउँछौँ, पिएलबाट निकाल्छौँ, एप्रोप्रिएसनमा ल्याउँछौँ। यहाँबाट निकालेर कहाँ लान्छौँ भन्दा हामीले ब्यालेन्स सिटमा लान्छौँ। ट्रेडिङ, पिएल, पिएल एप्रोप्रिएसनको एकाउन्ट जहाँ जहाँ भनेको यो एकाउन्टहरू भनेको trading account, PL account, appropriation एकाउन्टहरू भन्ने ठाउँको यसको एन्सर भनेको सधैँ डेबिट र क्रेडिटको डिफ्रेन्स नै एन्सर हुन्छ। अब हामीले यो डेबिट र क्रेडिटको डिफ्रेन्स निकाल्न लाग्छौँ। यहाँनिर केही पनि छैन, यो 6 लाख रुपियाँ भएपछि यो टोटल गर्दा कति आयो, 8,50,000 भयो। यहाँ पनि 8,50,000 बनाउनु पर्छ। अब यहाँनिर 5 लाख 6 लाख भनेपछि 2,50,000 रुपियाँ पुगेन। यो क्रेडिट भनेको आम्दानी हो, डेबिट भनेको के हो, खर्च हो। क्रेडिट अर्थात् आम्दानी बढी भएपछि यो खर्चभन्दा आम्दानी बढी भयो भने प्रफिट भन्छ, अर्थात् क्रेडिट साइड बढी भयो भने प्रफिट, डेबिट साइड बढी भयो भने लस। अर्थात् डेबिटतिर थप्नु पर्यो भने प्रफिट लेख्ने, ग्रस प्रफिट 2,50,000। क्रेडिटतिर थप्नु पर्यो भने हामीले के लेख्छौँ, लस लेख्छौँ। र ट्रेडिङ एकाउन्टमा लेख्दाखेरि हामीले ग्रस भन्ने वर्ड युज गर्छौँ, यहाँ पिएल एकाउन्टमा लेख्नेलाई हामीले नेट भनेर वर्ड युज गर्छौँ। किन भनेर म अब अहिले बुझाउँछु एकछिनमा। अब त्यसपछि प्रफिट, त्यसपछि हामीले यो आएको एन्सरलाई यहाँ लिएर आउने हो। यसलाई अब हामीले के लेख्यौँ भन्दा बाई ग्रस प्रफिट 2,50,000 रुपियाँ आयो। यो आएको 2,50,000 रुपियाँ आइसकेपछि अब फेरि सेम प्रोसेस, क्रेडिटको टोटल 2,70,000 रुपियाँ, डेबिटमा पनि टोटल कति बनाउनु पर्यो हामीले भन्दा 2,70,000 रुपियाँ। डेबिट क्रेडिट बराबर भएन भनेदेखि हामीले थप्नु पर्यो। अब यो हिसाबमा हेर्ने 20 40 50 50 1,30,000 यतापट्टि छ, यहाँनिर 2,70,000 छ भनेपछि यहाँपट्टि 1,40,000 पुगेन। यसलाई हामीले के लेख्छौँ भन्दा नेट प्रफिट भनेर लेख्छौँ। अब यहाँनिर नेट प्रफिट लेखेँ, यहाँनिर ग्रस प्रफिट किन लेखेँ भन्दा म बुझाउँछु। अब यहाँनिर किन नेट नलेखिकन ग्रस लेखेँ, यहाँ किन नेट लेखेँ भन्दा अब यहाँनिर ग्रस किन लेखेँ भन्दा यो चोखो नाफा होइन। किन चोखो नाफा होइन भन्दा यो प्रफिट 2,50,000ले यतापट्टि यो इन्सुरेन्स अनि यो प्रोभिजन फर ट्याक्स यो सबै खर्चहरू अझै तिर्न बाँकी छ नि त। यो खर्च कटाइसकेपछि पो केही पनि तिर्न बाँकी भए पो बल्ल चोखो नाफा नेट भन्ने हो त। तर यहाँ त नेट होइन नि त। त्यही भएर यहाँनिर के वर्ड युज गर्यो, ग्रस भन्ने वर्ड युज गर्यो। तर यहाँनिर पिएल एकाउन्टभन्दा मुनिपट्टि खर्च केही पनि छैन, यिनीहरू त खर्च होइन यो। यहाँभन्दा मुनि खर्च केही पनि नभए चाहिँ यसलाई के लेखेको, नेट लेखेको। त्यही भएर ट्रेडिङ एकाउन्टमा हामीले ग्रस भन्ने वर्ड युज गर्छौँ, अनि त्यसपछि पिएल एकाउन्टमा के भन्ने वर्ड युज गर्छौँ हामीले भन्दा नेट भन्ने वर्ड युज गर्छौँ। अब त्यसपछि यो आएको एन्सरलाई हामीले पिएल एप्रोप्रिएसनमा लान्छौँ। यो नेट प्रफिट भनेको आम्दानी हो, क्रेडिट साइड भनेको आम्दानी होइन। यहाँनिर लगेर हामीले नेट प्रफिट भनेर हामीले 1,40,000 रुपियाँ लगेर राख्यौँ। गर्दा यो टोटल कति भयो, 1,90,000 रुपियाँ भयो यो। अब हामीले यहाँनिर 1,90,000 बनाउनलाई टु सरप्लस भन्ने वर्ड युज गर्छौँ, 1,70,000 सरप्लस भन्ने वर्ड युज गर्छौँ। क्रेडिटमा पैसा बढ्यो भने डेबिटमा थप्नु भनेको मतलब के हो भन्दा प्रफिट हो। अब हामीले यहाँ ग्रस प्रफिट नै लेख्यौँ, नेट प्रफिट पनि लेख्यौँ, अब के प्रफिट लेख्ने, वर्ड पाएन। त्यही भएर हामीले यहाँ के वर्ड युज गर्थ्यौँ भन्दा सरप्लस भन्ने वर्ड युज गर्थ्यौँ। यदि घाटा भएको भए क्रेडिटपट्टि थप्नु परेको भए डिफिसिट भन्ने वर्ड युज गर्थ्यौँ। यतापट्टि घाटा भएको भए ग्रस लस, नेट लस, यहाँ चाहिँ के वर्ड युज गर्थ्यौँ भन्दा डिफिसिट भन्ने वर्ड युज गर्छौँ। यो हामीले सरप्लस र डिफिसिट भन्ने वर्ड कहाँबाट लिएर आएको भन्दा क्लास 11 मा भएको गभर्मेन्ट एक्सपेन्डिचरमा हामीले निकाल्थ्यौँ नि सरप्लस र डिफिसिट भन्ने वर्ड हो, त्यही वर्ड युज गरेको। यो नेट प्रफिट र सरप्लस भन्ने कुरो एउटै हो, यसैको अर्को नाम सिनोनिम भनेर बुझे नि हुन्छ हाम्रो यो। त्यही भनेर मैले यहाँ के वर्ड युज गर्थेँ भन्दा सरप्लस भन्ने वर्ड युज गरेँ। अब यो आएको सरप्लसलाई हामीले सरप्लस भन्ने घर छ नि यहाँनिर, यहाँ ल्याएर राख्नु पर्यो।
सरप्लस 1,70,000 सरप्लस आयो। यदि यतापट्टि थप्नु परेको भए, जस्तै यही 1,70,000 रुपियाँ यतापट्टि नपुगेर थप्नु परेको भए हामीले डिफिसिट भनेर लेख्थ्यौँ। यो डिफिसिट आएकोलाई कहाँ लान्थ्यौँ भन्दा यहाँ मिसिलिनियस एसेट्समा लगेर राखिदिन्थ्यौँ। यहाँ क्रेडिटमा थप्नु परेको भए यो आएकोलाई कहाँ लान्थ्यौँ भन्दा हामीले मिसिलिनियस एसेट्समा लान्थ्यौँ। अब हाम्रो क्लास इलेभेनको जस्तै ब्यालेन्स सिटको टोटल जोडिदिने। अब लायबिलिटिजको टोटल र एसेट्सको टोटल जोड्दाखेरि कति आयो भन्दा 10,15,000 रुपियाँ यसको टोटल आयो। यसरी हामीले यो फाइनल एकाउन्टलाई सल्भ गर्न सक्छौँ। अब भाइ बहिनीहरूलाई मैले फेरि एउटा भाइ बहिनीहरूलाई रिक्वेस्ट गरेँ, हाम्रो अर्को च्यानल यात्री द ट्राभलरलाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र साथीहरूको लाइक कमेन्ट गर्न नभुल्नु होला। त्यो च्यानल पनि हेरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु।
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ।